हेलो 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 एभ्रिवान, यहाँ हेर्नुहोस् है, यो के चाहिँ मैले तपाईँहरूको छेउमा राखिदिएँ भने यो चाहिँ रहेछ टोटोलाको फुल। यो चाहिँ खाने रहेछ, खास गरेर सुगर प्रेसरहरूको लागि पनि एकदम दामी अरे। त्यही कारण बाटोमा अहिले म आउँदै थिएँ त यो पाएँ, लिइकन आएँ। यो यति फुल, यति बेसी फुलको ओन्ली फर 20 रुपिसमा मात्रै लियो। मलाई लोभ पनि लाग्यो, एक्चुअली म डायबिटिक हो, त्यही कारणले मैले लिइहालेँ यो हो। अनि आजको विषय चाहिँ के हो भने आज चाहिँ मेरो वाइफ चाहिँ अलिक बिसन्चो छ, मेरो श्रीमती, त्यही कारण आज खाना बनाउने जिम्मा चाहिँ मलाई दिएको छ। हामी चाहिँ फौजी मान्छे हो, ए टु जेड सबै काम गर्छु, मिस्त्रीदेखि लिएर काठकोदेखि लिएर यता सानो टाक टाक टिक टिक टाक टाक टिक टिक सबै नै गर्ने, अनि खाना पनि पकाउँछ। अनि खाना बनाउनु चाहिँ एउटा कला हो, जो चाहिँ कला वाइफहरूकोमा राम्रो हुन्छ। हामी हस्बेन्डहरूले खाना त बनाउँछु, तर त्यो खानाको टेस्ट चाहिँ हुँदैन क्या त। मासु बाहेक, मासु चाहिँ अब अलरेडी टेस्टी हुन्छ नि त, तर एउटा सानो सानो चिज पनि एउटा करेला भए पनि पकाउँदा कस्तो टेस्ट हुन्छ, त्यो चाहिँ वाइफहरूलाई मात्रै थाहा छ। त्यो चाहिँ ओरिजिनल कुक हो, हामी चाहिँ काम चलाउ मात्रै हो। अनि फेरि हामी खाना बनाउँदाखेरि चाहिँ किचनहरू पुरा मैला गर्छु क्या त, त्यस्तो खालको चाहिँ हुन्न। वाइफहरूले चाहिँ एकदम सफा टाइपले मजाले स्मुथली बनाइरहेको हुन्छ। सायद उनीहरूको डेली वर्क भएर पनि होला, हामीलाई आफ्नो वर्कमा हामी आफै माहिर छु, त्यस्तै उनीहरू पनि आफ्नो वर्कमा माहिर छ। यो टोटोलाको फुल चाहिँ मैले जिन्दगीमा कहिले पनि नखाएको, तर पनि आज चाहिँ खाँदैछु, फर्स्ट टाइम पनि हो। अनि मलाई सिकाइरहेको थियो, यो फुललाई चाहिँ यसरी खोलेर चाहिँ यसको जो योहरू छ, यो के भन्नु, यस्तोलाई पङ्खुडीहरू होला, यो चाहिँ सबमा सबै निकाल्नु, अन्त यसलाई बोइल गर्नुपर्छ भनेको छ हो। अब यो निकालिकन धोइधाइ गरेर म बोइल गर्छु साथी हो। कस्तो चाहिँ हुन्छ होला टोटोलाको फुल, को कोले खानुभएको छ प्लिज कमेन्ट्स गर्नुहोस्। अनि को कोले खानुभएको छैन त्यसले पनि कमेन्ट्स गर्नुहोस्। अनि यो टोटोला भन्ने कतिले त नचिने होला है, यो अब भिडियो कहाँ कहाँ जान्छ। टोटोला चाहिँ के हो भने टोटोला एक टाइपको उयो हो, फुल हो, जो चाहिँ हाम्रो बुद्धिस्ट धर्ममा यसलाई चाहिँ चोखो नितो मान्छ। अनि तामाङ भाषामा चाहिँ यसलाई कोको मेन्दो पनि भन्छ हो। त्यसको चाहिँ आज चाहिँ फर्स्ट टाइम हो सब्जी खानेवाला छु। तितो तितो हुन्छ अरे। मलाई चाहिँ फेरि तितो तितोहरू मनपर्छ क्या त। डक्टरले पनि तितो तितो खानु भनेको छ हो। अनि त्यही खानु लागि चाहिँ म अब यसलाई सफा गर्दैछु साथी। पुरा सफा गरेर बोइल गर्नुपर्छ अरे, अनि बनाउँछु। अनि आज चाहिँ खानामा वाइफले के के बनाउनु भनेको छ मलाई, दाल भात र आलुदम। अब मेरो छोरीको साउनको व्रत चलिरहेछ हो, दाल भात र आलुदम बनाउँछु सिम्पल। अन्त यो टोटोलाको यो फुल अनि अलिकति अचार हुन्छ होला, बस त्यति नै हो, त्यति नै छ। अनि यो कोको मेन्दो चाहिँ को कोले खानुभएको छ, को कोले खानुभएको छैन, को कोले देख्नुभएको छ, को कोले देख्नुभएको छैन, कमेन्ट्स गर्नुहोस् है। म अब यो फटाफट बनाउँदैछु साथी। हेर्नुहोस् साथी, यो चाहिँ मैले छिलिसकेँ हो, यस्तो भयो। अनि त्यो निकालेको डाँख्लाहरू चाहिँ यस्तो हुँदो रहेछ। यो चाहिँ अब फ्याँक्नुपर्ने वेस्टेज। अब यसलाई चाहिँ बोइल गरेर मजाले निचोरेर त्यसको बादमा फेरि अब त्यो मसला ससला हालेर पकाउनुपर्छ होला। यो चाहिँ साथी बोइल भइसकेर यस्तो भइसकेछ। टोटोलाको फुल हो। कतिले यसलाई निचारेर बनाउनु भन्छ, कतिले के भन्छ, म चाहिँ निचार्नु पऱ्यो। यहाँ मेरो आलुदमको लागि तयार हुँदैछ। यहाँ चाहिँ हल्का ब्राउन पार्दैछु प्याजलाई। लु साथी हो, प्याज मजाले उयो गरेर, नै बेसी होइन, यो हल्दी, खोर्सानी अन्त नुन हालेर माथिदेखि टमाटर हल्का यसलाई गलाइकन त्यसको बादमा चाहिँ यो हाल्नु पऱ्यो। यो चाहिँ तयार छ, यस्तो भएको छ, निचोडिदिएको छु। टोटोलाको फुल चाहिँ यत्तिको भयो, त्यो अघिको यति फुल यति भइरहेछ। आजको मेरो आउटपुट चाहिँ हेर्नुहोस् त, यो पकिसकेको छ भात जो तातो तातो छ। यो बनाएँ मैले, यो के अरे टोटोलाको फुल, जसलाई चाहिँ कसले पनि खाँदैन, म मात्रै खाने होला हुनु चाहिँ। ए यस्तो भयो टोटोलाको फुल, मिठै हुन्छ होला I think, तितो तितो भयो भने त झन् राम्रो। अनि यहाँ बनाएको छु खयो, यो चाहिँ भएको छ आलुदम, यो छ दाल। यति नै हो साथी। साथै पसिना पसिना पनि भएँ। आज वाइफ बिमार थिएर म माथि जिममा आएको थिएँ। पाक्यो खाना, छिटै पाक्यो है। त्यही त हो, लाइफको गाडीको दुईवटा चक्का, एउटा खराब भएन अर्कोले पनि तान्दै तान्दै लाइफ अघि बढ्नुपर्छ। खाना बनाउनु आसान छ, तर daily Sunday Monday every day बनाउनु चाहिँ अलिकति साह्रै छ साथी।